राष्ट्रपतिलाई सामान्य बुढ्यौलीमा लाग्ने बिमार लाग्यो, डाक्टरहरूले रेफर गरेकै थिएन, जहाज चार्टर गरेर विदेश लानुपर्ने जुन अस्वाभाविक खालको वैदेशिक उपचार यात्रा, अहिले फेरि लडाकुलाई अरबौंको राहत, जबकि सरकार आफै भन्छ अहिले विकासमा कुनै बजेट दिन सकिँदैन, पैसा छैन, ढिकुटी रित्तो छ भनेर भन्छ। निर्माण व्यवसायीहरूलाई काम गरिसकेको भुक्तानी मात्रै 60 अरबभन्दा बेसी दिन बाँकी छ। सारा विकास आयोजनाहरू सुस्त छन्, ठप्प छ भने हुन्छ। देशको राजस्वले चालु खर्च समेत धानेको छैन र ऋण उठाएर चालु खर्च चलाइराख्नु परेको छ। यस्तो बेला राष्ट्रपतिको महँगो यो औषधि उपचार यात्रा, लडाकुलाई दिइएको यो पैसा जो चाहिँ अयोग्य लडाकु भनेर चाहिँ उनीहरू कहाँ पुगिसके, कति बितिसके, राज्य स्रोतमा हात हाल्न पाउने बित्तिकै ब्रह्मलुट मचाउने जुन प्रवृत्ति विकसित भएर गएको छ, त्यसलाई रोक्न राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो दलहरू मजबुत नभइकन सम्भव छैन। त्यसकारण मैले फेरि पनि भन्छु, सारा नकारात्मकताहरू त्यागेर हामी अगाडि बढ्न जरुरी छ।